फेसको छाला अथवा हाम्रो स्किनलाई राम्रो पार्नको लागि चाहिँ के लगाउने र के खाने, हजुरलाई सायद यो कुराहरू चाहिँ धेरैतिर धेरै कुराहरू सुन्दाखेरि चाहिँ अलिकति कन्फ्युजन भएको छ होला। म त्यो कन्फ्युजन चाहिँ हजुरको हटाइदिन्छु। जस्तै के छ भन्दा हामीले अलिकति भिटामिन्सतिर जाउँ। भिटामिन ई चाहिँ के छ, लगाएको राम्रो है। फेसमा हजुरले फेसको स्किन राम्रो पार्नु छ भने चाहिँ भिटामिन ई चाहिँ लगाएको राम्रो है। तर भिटामिन सी चाहिँ खाएको राम्रो। हजुरले भिटामिन सीको सेरमहरू बिक्रीको लागि राखिएको अथवा किनेर लगाउने राम्रो हुन्छ भनेको हजुरले सुन्नुभएको छ, देख्नु भएको छ होला। तर चाहिँ भिटामिन सी चाहिँ ब्लडमा भएको राम्रो भन्न खोजेको चाहिँ भिटामिन सी चाहिँ हजुरले खाएर हजुरको शरीरमा भिटामिन सी पर्याप्त भएको राम्रो। त्यसले के गर्छ भन्दा जति पनि डार्कनेस हुन्छ नि, त्यो डार्कनेसहरू चाहिँ के गर्छ, त्यसले कम गर्छ। भन्न खोजेको हजुरको फेसहरू कालो हुने, डार्क हुने त्यस्तो भएको छ भने र भिटामिन सी पर्याप्त मात्रामा शरीरमा छ भने त्यो हुँदैन। अब भिटामिन ई लगाउँदाखेरि फेरि के हुन्छ, भिटामिन ई लगाउँदाखेरि चाहिँ जति पनि बाहिरबाट देखिने एउटा देखावट हुन्छ त्यो चाहिँ फेरि एकदम राम्रो हुन जान्छ। हजुरलाई चाहिँ एकदम ग्लसी स्किन टाइपको एकदम टल्किने होइन, चम्किलो स्किन चाहिँ देखिने हुन्छ। त्यो फेरि भिटामिन ई हजुरले खानुभयो भने फेरि त्यो स्किनमा काम गर्दैन। त्यो नचाहिने चिज त होइन, हाम्रो शरीरलाई एकदम चाहिने चिज हो, तर स्किनको कुरामा चाहिँ भिटामिन ई चाहिँ लगाएको चाहिँ राम्रो हुन्छ। र त्यस्तै अर्को कुरा रहेको छ भिटामिन डी। भिटामिन डीको सप्लिमेन्ट यदि हजुरले खानुहुन्छ भने त्यसले हड्डी र छाला दुइटैलाई के गर्छ, एकदम राम्रो फाइदा गर्छ है। त्यो फेरि ती चिजहरू लगाएर हुँदैन। अर्को छ कोलाजिन। हजुरले सुनिरहनु भएको छ होला। कोलाजिन चाहिँ के छ भन्दा कोलाजिन चाहिँ अलिकति यो कन्फ्युजन छ, किनभने कोलाजिन चाहिँ हाम्रो शरीरमा प्रशस्त मात्रामा हुनुपर्ने हो खासमा, तर फेसमा लगाइन्छ भने यसले राम्रो गर्ला त भन्नु होला। अब कस्तो हुन्छ भने कतिपय चिजहरू हामीले हाम्रो स्किनमा लगाए पनि त्यो केही हद भित्र जान्छन्। जस्तै चिल्लो चिजहरू लगाउनु भयो, केही हदसम्म त्यो भित्र जान सक्छ। त्यस्तै कोलाजिन पनि, कोलाजिन मास्कहरू जो पाइन्छ अथवा कोलाजिनको कुनै पनि चिजहरू पाइन्छ, त्यो चाहिँ लगाउँदा के हुन्छ, जति खाँदा फाइदा हुन्छ त्यति लगाउँदा चाहिँ कम फाइदा हुन्छ। देख्दाखेरि तुरुन्तैको लागि भर्खरको लागि चाहिँ राम्रो देखिए पनि अब त्यो कोलाजिन चाहिँ के हुन्छ, त्यो लगाएको चिज चाहिँ टेम्पोररी हुने भयो, केही छोटो समयको लागि हुने भयो होइन, फाइदै नगर्ने चाहिँ होइन त्यसले। तर कोलाजिन चाहिँ शरीरमा प्रशस्त मात्रामा हजुरले खाएको राम्रो। मैले योभन्दा पहिला पनि भिडियो बनाएको थिएँ, मासु खाँदाखेरि मासुको छाला हजुरले खानुहुन्छ भने शरीरमा प्रशस्त मात्रामा कोलाजिनको मात्रा पुरा हुन्छ। त्यो एउटा चिज हो, कोलाजिन पुरा हुने र धेरै।